एक दिन नारद सत्यलोक पुगी गया, लोको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि।
नमस्कार। दूरदर्शन केन्द्र गान्तोकमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आदिकवि भानुभक्त आचार्य अनि उहाँको रामायणको नेपाली समाजमा के कस्तो प्रभाव छ र त्यसले कस्तो शिक्षा दिन्छ भन्ने विषयमा आज हामी विशेष साहित्यिक कार्यक्रम चर्चा परिचर्चा लिएर यहाँ उपस्थित भएका छौँ। नेपाली साहित्यमा आदिकवि भानुभक्त आचार्यको चर्चा नगरिकन नेपाली साहित्यको इतिहास पुरा हुँदैन। तपाईँ हामीलाई थाहा छ, आदिकवि भानुभक्त आचार्यको जन्म 13 जुलाई 1814 नेपालको तनहुँ जिल्लाको रङ्बा भन्ने गाउँमा भएको थियो। आदिकवि भानुभक्त आचार्यले नेपाली भाषामा रामायणलाई सरल रूपमा प्रस्तुत गर्नुभयो। उहाँले लेखेको रामायण नेपाली साहित्यको पहिलो महाकाव्यको रूपमा चर्चित छ अनि आज पनि यिनै महाकाव्यद्वारा नै हामी प्रत्येक 13 जुलाईका दिन आदिकवि भानुभक्त आचार्यलाई रामायण पाठ गरेर उहाँलाई श्रद्धाञ्जली अर्पण गर्ने गर्दछौँ। आज हामी यस चर्चा परिचर्चामा उपस्थित भएका छौँ र हाम्रो निम्तोलाई स्वीकार गरेर स्टुडियोमा उपस्थित हुनुभएको छ वरिष्ठ साहित्यकार शिक्षाविद श्री रुद्र पौडेलज्यू। यसरी नै शिक्षाविद सिक्किम सरकारको शिक्षा विभागमा उपनिर्देशक पदमा रहेर कार्यरत रहनुहुने श्रीमती गीता शर्माज्यू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आदिकवि भानुभक्त आचार्यले नेपाली भाषा साहित्यको विकासमा जुन योगदान दिनुभएको छ त्यो अतुलनीय छ। आज पनि उहाँले देखाएको बाटो, उहाँले हिँडाएको बाटोमा नेपाली साहित्य निरन्तर अघि बढिरहेको छ। रुद्र पौडेलज्यू, नेपाली समाजमा भानुभक्तको रामायणको प्रभाव कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
यहाँले ठिक कुरा गर्नुभयो। नेपाली समाज र भानुभक्तीय रामायण एक अर्काका परिपूरक हुन्, मलाई त्यस्तो लाग्छ।
हजुर
किनभनेदेखि जुन बेला भानुभक्तले रामायण प्रस्तुत गरे, रामायण लेखे नेपाली भाषामा, त्यति बेला नेपाली समाज एक प्रकारको छरिएको समाज थियो र उनीहरूमा एक प्रकारको सामाजिक चेत भन्ने पनि त्यति बेसी थिएन।
हजुर हजुर
भर्खर भर्खरै युद्ध र विभिन्न प्रकारका लाञ्छनाहरूदेखि त्रस्त नेपाल राष्ट्र पनि त्यस्तै थियो र एसिया नै अशान्त रूपमा थियो।
हजुर
त्यसले गर्दाखेरि कस्तो हुनुपर्ने भन्ने कुरालाई सोच गरेर भानुभक्तले सुरु गरे, एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। यहाँ उनले आफ्नो कुराको लागि भनेका छैनन्, लोकको गरौँ हित भनी भनेर यहाँको लोक समाजलाई उनले सोचेर गरेका छन्।
हजुर
कस्तो हुनुपर्ने भन्ने कुरामा चाहिँ समाज कस्तो हुनुपर्छ भन्ने उद्धरणका लागि चाहिँ उनले महाभारत नलिएर रामायण लिएका छन्।
हजुर
र महाभारतमा विभिन्न किसिमका कूटनीति, लडाइँ, युद्ध इत्यादि इत्यादिहरूको चर्चा छ भने रामायणमा नितान्त सामाजिक चेत छ।
हजुर हजुर
अनि त्यहाँ रामायणमा उनले के भेटे भनेदेखि राजा कस्तो हुनुपर्ने, अनि राजकुमारहरू कस्तो हुनुपर्ने, बाबु कस्तो हुनुपर्ने, छोरो कस्तो हुनुपर्ने, स्वास्नी कस्तो हुनुपर्ने, लोग्ने कस्तो हुनुपर्ने, अनि सम्बन्ध एकाअर्कासँग कसरी राख्नुपर्ने, यो जम्मै कुरा समाजलाई चाहिने कुराहरूको चेत त्यस रामायणमा उनले भेटे र नेपाली समाजको अथवा पहाडे समाजको निर्माण गर्दाखेरि चाहिँ यिनीहरू अत्यन्त आवश्यक तत्त्व हुन् भनेर उनले रामायणको सुरुवात गरेका छन्, लोकको गरौँ हित भन्ने उद्देश्य लिएर।
हजुर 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 हजुर। लोकको गरौँ हित भनी भनी रामायणको जुन पहिलो श्लोक लेखे। गीता शर्माज्यू, तपाईँ शिक्षा विभागसँग सम्बन्धित हुनुहुन्छ, शिक्षा क्षेत्रसित सम्बन्धित व्यक्तित्व भएको नाताले विद्यार्थीहरूमा भानुभक्तको रामायणले आज कस्तो मार्गदर्शन गर्ने काम गर्छ?
भानुभक्तीय रामायणमा सरले भन्नुभयो अघि जुन चाहिँ राजवंशी परिवारको कथा हामी पाउँछौँ र त्यसमा चाहिँ छोरा कस्तो हुनुपर्ने, आमा बाबाको आज्ञा पालन गर्नुपर्ने, एक वचन नसोधिकन उनी वनवास गएका थिए।
हजुर
त्यसमा कुनै उनले जाँदिन भन्ने कुरालाई भनेनन्, आदेश पालन गरे र सीताजी पनि सँगसँगै गइन्। उनीले त्यसमा पत्नी प्रेमको कुरा दर्शाएकी छन्, पतिव्रता देखिन्छ उनलाई, राम भगवान पुरुषोत्तम मानिन्छन्। अनि त्यस्तै नानीहरूले सिक्नुपर्ने कुरा भातृत्व प्रेमको कुरा छ त्यहाँनिर, दाजुभाइले कसरी मिलेर बस्नुपर्ने भन्ने शिक्षा पनि पाउँछन्। साथै हनुमान जस्तो भक्त हुनुपर्छ भन्ने कुरा पनि त्यहाँ दर्शाइएको छ। भक्त हुनु छ भने अनि कुनै पनि ज्ञान लिनु छ भने हामीले गुरुको चरणमा बसेर मात्र ज्ञान पाइन्छ भन्ने कुरा पनि त्यहाँ अन्तमा रावणले लक्ष्मणलाई दिनुपर्ने राजकीय ज्ञानहरू जुन चाहिँ रामले माग्न पठाउनु भएको थियो, त्यति बेला सिरानीमा बसेर माग्दाखेरि उहाँले पाउनु भएन, अनि फेरि चरणमा बसेर माग्दाखेरि ज्ञान पाउनु भएको थियो। र यसमा अहङ्कार गर्नु हुँदैन भन्ने कुरा पनि छ। रावण सबै कुरामा अघि भएर पनि, रामभन्दा अघि भएर पनि धेरै कुरा उसमा बेसी भए तापनि अहङ्कारको कारणले उसको पतन भयो। यी कुराहरू सिक्न रामायणले हामीलाई सहयोग गर्छ। हाम्रा नानीहरूले सिक्नुपर्ने कुराहरू यहाँ छन्। र अझै यो रामायण पाठसँग सम्बन्धित मलाई लाग्छ कि यो एकदमै छन्दमा आधारित छ। अनि यो रामायण पाठलाई सही पाराले हामीले सिकायौँ भने चाहिँ हाम्रो अहिले जुन चाहिँ हामी भन्छौँ कि हाम्रो यो देवनागरी लिपिमा छोटा इकर बडा इकर, जसलाई हामी ह्रस्व इकर दीर्घ इकर पनि भन्दैनौँ आजकल, भन्नुपर्ने चाहिँ त्यही हो, तर पनि हामी भन्दैनौँ। तर ह्रस्व इकर दीर्घ इकर कसरी पाठ गर्नुपर्छ त्यो सही पाठ गर्दाखेरि त्यो उच्चारणको पनि सही हुने चाहिँ मैले चाहिँ देखेको छु।
विद्यार्थीहरूलाई धेरै फाइदा छ है।
फाइदा छ हजुर।
रामायणको केही श्लोकहरू तपाईँ विद्यार्थीहरूकै निम्ति पनि सुनाइदिनुहुन्थ्यो कि?
बालकाण्डबाटै मैले अलिकति गाउने प्रयास गर्छु है। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।
खुबै मिठो स्वरमा तपाईँले प्रस्तुत गर्नुभयो रामायणको पहिलो श्लोक। आदिकवि भानुभक्त आचार्यले जुन सामाजिक परिवेशमा रामायणको रचना गर्नुभयो, उहाँले रामायणको अधिकांश भाग त जेलमा बसेर लेख्नुभयो होइन। रुद्र पौडेलज्यू, रामायणले वाल्मीकिको रामायण र भानुभक्तको रामायणमा के कस्तो भिन्नता छ कि अथवा भानुभक्तले वाल्मीकिकै रामायणलाई चाहिँ नेपालीमा उल्था गरेका हुन्?
यसो होइन, वाल्मीकिको आदि काव्य हो र उनले रामचरित जुन प्रस्तुत गरेका छन् त्यसमा वाल्मीकिको राम मर्यादा पुरुषोत्तम राम को रूपमा प्रस्तुत गरिएको छ भने भानुभक्तले भने रामलाई राम नारायण हुन् भनेर उनले ईश्वरीय रूप दिएका छन्।
हजुर। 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 हजुर।
यतापट्टि तुलसीदासले पनि सिया राममय सब जग जानी, करहु प्रणाम जोरी जुगुपानी भनेर उनले रामलाई मर्यादा पुरुषोत्तम भन्दा माथि ईश्वरीय रूप नै दिएका छन्।
हजुर। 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 हजुर।
तर वाल्मीकिको रामायणमा त्यस्तो छैन। वाल्मीकिको रामायणमा मर्यादा पुरुषोत्तम भनेर राखिएको छ। कहाँसम्म उनी कतिसम्म मर्यादित छन् त्यसको राम्रो अध्ययन गर्नु हो भने वाल्मीकिको रामायणमा पाइन्छ।
हजुर।
उनले कहिले पनि आजको परिस्थितिमा हामी हेर्दाखेरि सौतेनी आमालाई शत्रुको रूपमा लिने चलन धेरै पछि पनि आयो।
हजुर।
जस्तो आदिकालकै पनि दिति र अदितिका छोराछोरीहरू, सौतेनी आमाका छोराछोरीहरू सधैँ युद्ध गरेको कथा हामी पाउँछौँ, दैत्य र आदित्य भनेर।
हजुर। पाउँछौँ। हजुर। हजुर।
तर त्यहाँनिर चाहिँ के गरेको छ भने कैकेयीले वनवास जानु भनेर रामलाई वनवास पठाउने जुन चाहिँ प्रस्ताव राखिन्, उनले कहिले पनि त्यसको विरोध गरेनन्।
हजुर हजुर।
आमाले भनेको कुरा हो, बाबाले दिएको आज्ञा हो, त्यसले गर्दा मैले पालन गर्नुपर्छ, यो एउटा।
वचन हो। हजुर हजुर
अनि अर्को ती सौताका छोराहरू उनीहरूमा पनि कुनै किसिमको वैमनस्यता छैन। भरतले राज्य पायो, दाजुले पाउनुपर्ने भाइले पाएको थियो र उसले त्यसलाई पक्कै मजाले भोग गर्नुपर्ने, तर त्यसो गरेन।
हजुर हजुर हजुर।
उसले पनि के गर्यो भनेदेखि यो दाजुको राज्य हो, मैले यसलाई सुरक्षित रूपले पालन गर्नुपर्छ र यहाँका प्रजाहरूले दुःख पाउनु हुँदैन।
राख। हजुर
यो किसिमको भावना बनाएर वाल्मीकि र भानुभक्त दुवैले प्रस्तुत गरे तापनि राम चाहिँ अवतार पुरुष हुन् भनेर भानुभक्तले पनि, तुलसीदासले पनि र वेदव्यासले पनि उनको अध्यात्म रामायणमा यही वर्णन गरेको हामी पाउँछौँ।
हजुर हजुर हजुर
र भानुभक्तले समाजलाई यति राम्रा कुराहरू दिएका छन्।
हजुर
एक दुईवटा म यहाँलाई उदाहरणको निम्ति प्रस्तुत गरौँ।
हजुर
जब जब दुःख परी आउँछ, मान्छे अतालिएर उपद्रो गर्छ र त्यति बेला उसले राम्रा काम पनि गर्छ, नराम्रा काम पनि गर्छ।
हजुर हजुर हजुर
त्यस्तो अवस्थालाई उनले के भन्छन् भनेदेखि, धीरा भइरहनु विपत्ति सहनु, कस्तै परुन् तापनि कहिल्यै मोह विषय नपर्नु जनले, माया छ संसार भनी। यस्तो पाराले उनले यो सांसारिक चिज केही पनि होइन, यसलाई धीर भएर चाहिँ सहन गर्नुपर्छ, एक दिन राम्रो सबै सहन गर्यो भनेदेखि राम्रो भएरै जान्छ।
हजुर हजुर
यस्तो पाराले उनले सम्झाएका छन्। अर्को एउटा प्रसङ्ग यहाँलाई भन्नु पर्यो, जब राम जङ्गलमा गए, भरतले मावलबाट आउँदाखेरि त्यो राजा भइस, यो रामको यो तैँले राज्य सम्हाल्नुपर्छ भन्दाखेरि होइन, दाजुको राज्य हो, दाजुलाई दिनुपर्छ भनेर उनी फर्केर गएर रामलाई भेट्दाखेरि कस्तो राम्रो पाराले उनले सम्झाउँछन् भनेदेखि, प्रभुको हो गादी प्रभु कन फिराएर घरमा, म गादी सुम्पन्छु किन म गरौँला राज्य करमा।
हजुर।
यस्तो पाराले उनले त्यहाँ त्यागको भावना देखाएको छ।
देखाए
अनि अर्कोतिर राम कहाँ पुगेर जब त्यो सोचेर उनी गए, राम कहाँ पुगेर उनी के भन्छन् भनेदेखि, ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हुँ, यो गादी त याही हजुरको हो, मैले त सेवा गरिबस्नु पो हो।
म त दासको।
कस्तो राम्रो पाराले गरेका छन्। अनि कहिले जङ्गलमा आउनुपर्छ ठिक छ, तर कहिले आउनुपर्छ त्यो पनि भरतले रामलाई सम्झाउँछन्। छोरा हुनन् यज्ञ बहुत गरिनन्। यहाँ यज्ञ शब्दको फेरि अर्थ हामी त्यो हवन गर्नु र पूजा गर्नुलाई मात्रै होइन, यज्ञ चाहिँ ज्ञान यज्ञ, तप यज्ञ, राज्य यज्ञ, सेवा यज्ञ, यी जम्मै कुराहरू ती यज्ञभित्र पर्छन्। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। यहाँ जनताको सबैको पीर चाहिँ तपाईँले जब मेटाइसक्नुहुन्छ तब पो ती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ झाडी। त्यति बेला जम्मै गरिसकेपछि पो जङ्गलमा आउनुपर्छ त दाजु, अहिले किन भने कति मिठो पाराले समाजलाई, आफूलाई मात्रै होइन, तुलसीदासले त स्वान्त सुखाय तुलसी रघुनाथ गाथाम लेखेका छन्, तर भानुभक्तले भने त्योभन्दा माथि चढेर लोकको हित गर्नका लागि उनले यस्ता उदाहरणहरू दिएर रामायण लेखेका छन्। यो छ उनको विशेषता।
गीताज्यू, रामायणको यत्रो चर्चा छ, अहिले पनि हामी चर्चा गर्छौँ, तर जब जब भानु जयन्ती नजिक नजिक आउँछ रामायणका विषयमा चर्चाहरू हुन्छन्, हामी रामायण पाठहरू गर्छौँ है। तर विद्यार्थीलाई स्कुलमा रामायण पढाइनुपर्छ जस्तो लाग्छ कि अथवा पढाइँदैछ कि के छ कि तपाईँको विभागबाट त्यस्तो केही पहल छ?
रामायण एउटा अब हाम्रो एउटा यस्तो पुस्तक हो जसमा जति पनि पात्रहरू छन् सबैबाट हामीले गुणहरू उनीहरूको गुणहरू लिन सक्छौँ।
हजुर
यस्तो ग्रन्थ छ है।
हजुर
र यसलाई हामीले सातौँ कक्षामा समावेश गरेका छौँ र यो अहिलेसम्म पनि पढाइन्छ।
धेरै वर्ष अगाडिदेखि नै,
धेरै वर्ष अगाडिदेखिकै हो द्रुत रामायण
द्रुत रामायण भनेर यसलाई पढाउने गरेको छ हैन। त्यो रामायणको संक्षिप्त रूपमा र विद्यार्थीहरूले रामका अथवा रामायणका चरित्रहरूबाट केही सिकुन्, ज्ञान भन्ने जानकारी लिउन् भन्ने उद्देश्य राखेर शिक्षा विभागले गर्दै आएको छ।
हजुर, संक्षिप्त रूपमा
विद्यार्थीहरूलाई उपयोगी हुनका लागि विशेष गरी रामायणका जस्तै सुन्दरकाण्डको कुरा गरौँ होइन, सुन्दरकाण्डका श्लोकहरू धेरै भनिरहेको सुनिन्छ है, यहाँले त्यस्ता श्लोकहरू केही सुनाउन चाहनुहुन्छ कि?
तर्छु क्षार समुद्र आज सहजै भन्या इरादा धरे, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरे। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार तरे। सीताजीकन भेट्दछु म अहिले, जान्छु बडो बेग धरे। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ ता, उनकै काम निमित्त औँठसँगले जान्छु द्युतै हुँ म त। क्या डर क्षार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन विषे दसी कुद्या हेर्दै तमासा पनि।
साँच्चै सुन्दर, यहाँलाई धेरै धेरै धन्यवाद। आदिकवि भानुभक्त आचार्यका यति सुन्दर श्लोकहरू छन् है। उहाँले रामायण, सम्पूर्ण रामायणलाई एउटा लोक कल्याणको भावना राखेर लेख्नुभयो है। त्यतिखेर भनिन्छ नेपाली समाजमा यो हिमालय खण्डमा बस्नेहरू अशिक्षाको भुमरीमा फँसेका थिए र भानुभक्तको रामायण आएपछि यसले शिक्षाको क्षेत्रमा पनि आमूल परिवर्तन ल्यायो भन्ने भनिन्छ। रुद्र सर, यस विषयमा तपाईँको धारणा के छ?
साँच्चै नै हो, भानुभक्तको रामायण आएपछि, भानुभक्तले रामायण लेखेर लोकलाई समर्पण गरेपछि लोक बिउज्यो।
हजुर।
जहिले जहिले राम्रा राम्रा कामहरू गर्थे, सङ्गठित रूपमा पनि काम गर्थे या एकाकी रूपमा पनि काम गर्थे, त्यति बेला रामायणलाई सम्झेर कुरा गर्थे। रामायणको शाब्दिक अर्थ पनि हामी विचार गर्नुपर्छ। राम एउटा मर्यादा पुरुषोत्तम ईश्वर र अर्कोतिर त्योतिर रामतिर जाने अयन भनेको बाटो र रामले गरेका जुन चाहिँ आदर्श कार्यहरू छन् त्यसका पछाडि लाग्ने यो ग्रन्थ उनीहरूले मानिलिए। अनि त्यसको सँगसँगै समाजले के पनि गर्यो भने विवाह जस्ता कार्यक्रमहरूमा ती श्लोक भन्ने, कहीँ शोक परेको छ भने त्यहाँ बेलुका रामायण पाठ गर्ने, ईश्वरीय उपासनाको रूपमा होस् अथवा सामाजिक चेतनाको रूपमा होस् रामायण पाठ गर्ने। कतिसम्म भनेदेखि उनीहरू यस्तो यो भौतिक दुनियाँबाट जो हानाहान थापाथाप र आकर्षण र विकर्षण, लोभ इत्यादिबाट बाँच्नका लागि उनीहरू जब हैरान हुन्थे त्यति बेला उनीहरू कस्तो पाठ गर्थे भनेदेखि सबै चिज सबै भोग चञ्चल छन्, बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। आपत्ति आइलाग्यो, दुःख आइलाग्यो भने पनि यी भोग विलासहरू केही पनि होइनन्, यिनीहरू सब क्षणिक हुन्, यिनीहरू जान्छन्। त्यसले गर्दाखेरि राम्रा विचार लिएर ईश्वरलाई सम्झेर, यहाँ चाहिँ रामलाई उनले ईश्वरको रूपमा मात्रै नदेखाएर, ईश्वर एउटा विष्णुको अवतार भन्ने मात्रै नदेखाएर विश्व ब्रह्माण्डको सृष्टिकर्ता कुनै छ र त्यसैको उपासना गर्नु र त्यसैमा शान्ति छ भन्ने कुरा चाहिँ समाजलाई उनले निर्देशन गरेका छन्। र त्यही कुरा शिक्षा प्रचारको निम्ति पनि के गरे भनेदेखि मान्छेले वर्णमाला सिके किनभने रामायण पढ्न सिक्नु छ भनेर, रामायण यसरी पढे कि उनीहरूले अक्षर चिन्नु छ भनेर र अन्योन्याश्रय सम्बन्ध राखेर रामायण समाजमा चर्चामा आयो। र त्यही चर्चाको विषय नै रामायणले यसरी विश्वस्तरीय सम्मान पायो। आज विश्वमा विभिन्न भाषामा रामायणको अनुवाद भएको छ र त्यसले गरेको छ भने विश्वलाई नै अयम निज परोवेति गणना लघुचेतसाम उदार चरिता नाम तु वसुधैव कुटुम्बकम भन्ने जुन चाहिँ भावना छ त्यसको बीजारोपण गर्ने नै माध्यम विश्वमा रामायण हो।
हजुर हजुर।
र रामायण यसरी नेपाली समाजमा त आज पनि हो, विभिन्न अरू कारणहरूले नभ्याउलान् नपाउलान्, विद्यार्थीहरूदेखि लिएर ठुला बुढासम्मका मान्छेहरूलाई त्यो रामायण एउटा मार्गदर्शक, जीवन कस्तो हुनुपर्ने, कस्तो पाराको हाम्रो समाज हुनुपर्ने, कसरी चाहिँ विश्वमा शान्ति कायम गर्न सकिन्छ भन्ने कुरा सिकाउनका लागि यो एउटा सामाजिक गाइडबुकको रूपमा हामीले लिन सक्छौँ।
हजुर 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 जस्तो
यसलाई कुनै किसिमको पूर्वाग्रह नलिएर, कुनै साम्प्रदायिक कुभावना नलिइकन रामायणलाई एउटा ग्रन्थको रूपमा अध्ययन गर्ने हो भनेदेखि।
हजुर हजुर हजुर
अर्को कुरा के पनि छ भनेदेखि अघि यहाँले भन्नुभयो रामायण आदि महाकाव्य हो भनेर, र यो आदि महाकाव्य चाहिँ त्योभन्दा अगाडि पनि भानुभक्तलाई हामी आदि कवि भन्छौँ, भानुभक्तभन्दा अघि पनि हाम्रामा कविहरू थिए, सुभानन्द दास, विद्यारण्य केसरी, बसन्त शर्माहरूले थुप्रो लेखेका छन्, तर तिनीहरू जम्मैले समाजलाई त्यो चिज दिन सकेन जुन चाहिँ चिज भानुभक्तले रामायणको माध्यमले दिए र हामीलाई सामाजिक रूप दिएर समाज यसरी निर्माण गर्नुपर्छ भन्ने यो एउटा माध्यम देखाएर चाहिँ उनले।
हजुर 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 हजुर
अनि अर्को कुरा के पनि गरे भनेदेखि तँ यस्तो हो दाजुभाइ यस्तो हुनुपर्छ भनेर कर लगाएर होइन, त्यहाँ पढेर त्यसको माध्यमले स्वयं कल्टिभेट गर्ने, स्वयं बनाउने, विचारहरू जन्माउने त्यस्तो किसिमको उनले काम गरे।
हजुर हजुर हजुर
यसलाई चाहिँ साहित्यमा के भन्छन् भनेदेखि कान्तासम्मित उपदेश भन्छन् र यो कान्तासम्मित उपदेश उनले समाजलाई दिएका छन्।
हजुर
यो नेपालीलाई मात्रै होइन, विश्व बन्धुत्वको निम्ति रामायण जतिको उत्तम ग्रन्थ केही कुनै छैन।
हजुर
अनि भानुभक्तले जुन जुन ठाउँमा त्यो रामायण समाजका लागि उपयोगी छ त्यहाँ विशेष व्याख्या गरेर लेखेको पाइन्छ र भने जहाँनिर रामलाई अर्कै रूपले प्रस्तुत गर्नु छ त्यहाँ अलिक कम्ती गरेर समाजको समाजोपयोगी कुराहरू चाहिँ रामायणमा धेरै राम्रो पाराले वर्णन गरिएको पाइन्छ।
हजुर कुराहरूलाई बढी बढी लगभग 200 वर्ष अगाडि लेखिएको आदिकवि भानुभक्त आचार्यको रामायण आज पनि त्यत्तिकै सान्दर्भिक छ, आज पनि त्यत्तिकै लोकप्रिय छ। भानुभक्त आचार्यको रामायण नेपाली साहित्यको इतिहासमा सबैभन्दा धेरै प्रकाशित भएको, मुद्रित भएको अनि बिक्री भएको पुस्तक पनि हो। यो लाखौँ यसका प्रतिहरू छापिसकेका छन् अनि लाखौँ यसका प्रतिहरू बिक्री भइसकेका छन्। प्रत्येक नेपालीका घरमा भानुभक्त आचार्यको रामायणको पुस्तक पाइन्छ। हामीले त्यसलाई जोगाएर राखेका छौँ। तर यसको अध्ययन हामी कतिको गर्दछौँ कि हामी जुलाई महिनामा, असार महिनामा भानु जयन्ती आउँदै बेलामा रामायणको पुस्तक पल्टाउँछौँ कि यसलाई दैनिक रूपमा अध्ययन गर्छौँ, यो चाहिँ तपाईँ हामीले सोच्नुपर्ने विषय हो। गीता शर्माज्यू, तपाईँ एकजना नारी हुनुहुन्छ। रामायणमा थुप्रै नारी चरित्रहरू, नारी पात्रहरू छन् है। ती रामायणका नारी पात्रहरूले समाजलाई कस्तो शिक्षा दिन्छन्?
सीताजीलाई नै हेर्नु पर्दाखेरि उहाँले चाहिँ अब वनवास रामजी जानुभएकै प्रसङ्गलाई हेऱ्यो भने उहाँलाई कसैले पनि वनमा जानु भनेको थिएन है, तर उहाँले आफ्नो पत्नी व्रत धर्म निभाउनलाई जानुभयो।
हजुर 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 हजुर
एउटा पारम्परिक परिवारको सृजनाको लागि उहाँ वनवास जानुभयो र पतिलाई दिनुपर्ने एउटा इज्जत है त्यहाँनिर हामीले देख्छौँ।
हजुर हजुर
र हाम्रो दुःख परेको बेलामा सहयोग गर्नु र उनलाई त्यति सजिलो थिएन कि जङ्गलमा गएर रामजीसँग त्यो 14 वर्षको जीवन यापन गर्नु सजिलो थिएन र यहाँबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ।
दुःख परेको बेला सहयोग गर्नुपर्ने। हजुर हजुर एउटा परिवारमा दुःख कष्टको स्थिति आयो भने पति पत्नीको सहयोग एकाअर्कामा हुन आवश्यक छ भन्ने ठुलो शिक्षा दिएको छ है।
एउटा उदाहरण हजुर। अर्को उहाँले अग्नि परीक्षासम्म दिनुभएको छ, त्यो एकदम ठुलो परीक्षाको कुरा पनि छ सीताजीको।
हजुर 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 यो प्रसङ्गहरू आउँदै जाँदाखेरि है, विशेष गरी त्यतिखेर रामायणमा रामका तीनजना आमाहरूको प्रसङ्ग आउँछ होइन।
हजुर।
त्यो तीनजना आमाहरूमा पनि जुन प्रेमको भावना छ नि, त्यसले आजको समाजमा कस्तो खालको शिक्षा दिन्छ जस्तो लाग्छ?
हजुर। मैले एउटा तिनजनाको बारेमा जब रामजी वनवास जानु हुने थियो त्यति बेलाको त्यो प्रसङ्गलाई सुनेको थिएँ है, कसै विद्वानबाट, यस्तो कथावाचकबाट।
हजुर। हजुर। हजुर।
त्यो सुन्दाखेरि मलाई लाग्यो कि हामी कतै हामी भ्रमित छौँ कि पुरा ज्ञान हामीमा छैन कि जस्तो पनि लाग्यो।
हजुर। हजुर।
जति बेला रामजीलाई कैकेयीजीले
हजुर।
वनवास पठाउने एउटा त्यो जुन चाहिँ उहाँको दुईटा वरहरू थिए, त्यसले गर्दाखेरि उहाँले दशरथजीलाई भन्नुभयो र दशरथजीले जा भन्नुभयो।
हजुर।
अनि जा भन्नुको पछि उहाँले फेरि यता आएर कौशल्या मातालाई सुनाउँदाखेरि कौशल्या माताले जान दिनु भएन, यो त म भन्छु राजालाई, म त दिँदिनँ भन्नुभयो।
हजुर।
भन्नु हुँदाखेरि चाहिँ फेरि रामजीले भन्नुभयो यो त कैकेयी माताले नै मलाई आज्ञा दिनुभएको भन्दाखेरि ए पिताको बराबर माताको पनि त्यतिकै उयो के
अधिकार।
अधिक।
अधिकार छ र त्यसो भए तिमी जाऊ भन्नुभएको एउटा त्यो सुने। त्यहाँदेखि फेरि रामजीसँग लक्ष्मणजी पनि जानुहुने भयो त्यति बेला। अन्त लक्ष्मणजीलाई नजानु भन्दा उहाँले मान्नु भएन।
हजुर। हजुर।
नमान्दाखेरि रामजीले भन्नुभयो कि के अरे अब गएर सुमित्रा मातालाई चाहिँ तिमीले नै बिदा मागेर आऊ र बिदा मागेर आऊ भन्दाखेरि चाहिँ उनी लक्ष्मण मैले गएँ भने त म वन जान्छु भन्दाखेरि त यदि सुमित्रा माताले दिनु भएन भने त फेरि विरोधाभास हुन्छ, हाम्रो बिचमा नराम्रो हुन्छ, त्यसो गर्दा तिमी नै गएर वनवास जाने अनुमति माग भनेर भन्दाखेरि चाहिँ लक्ष्मणजी गएर सुमित्रा मातालाई यो वनवास जाने कुरा सुनाउँदाखेरि सुमित्रा माताले भन्नुहुन्छ कि तिमी एकदम भाग्यमानी रहेछौ, तिमी जाऊ, दाजुको सेवा गर्न पाउँछौ, तिमी रामजीको सेवा गर्न पाउँछौ, 14 वर्ष सेवा गर्न पाउनु पनि तिम्रो भाग्य हो भनेर भन्नुभयो भने यो कुरालाई सुन्दाखेरि चाहिँ अब उहाँहरू बिचमा पनि त्यस्तो नराम्रो चाहिँ थिएन रहेछ, सौतेली भन्ने कुरामा पनि त्यस्तो केही पनि थिएन रहेछ, एका अर्कालाई आदर गर्ने कुराहरूलाई।
हजुर। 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 त्यस्तो केही पनि थिएन। र आज पनि हामी समाजमा नारीहरू मिलेर बस्नुपर्छ र समाजको उत्थान र विकासमा नारीहरूको ठुलो भूमिका छ।
हजुर हजुर।
भानुभक्तको रामायणले पनि हामीलाई यही शिक्षा दिन्छ भन्ने कुरो। रुद्र पौडेलज्यू, अन्तिममा हाम्रोमा समय एकदम थोरै छ है। भानुभक्तको रामायण पाठ हामी गर्छौँ, यसलाई निरन्तरता दिन हामीले अझ के कस्तो गर्नुपर्छ होला?
यो रामायण गायन, रामायण पाठ छ, यसलाई निरन्तरता एउटा कुरा यहाँले विचार गर्नुभयो गर्नु भएन, रामायण कसैले गाउँछ या गाउँदैन, उसले रामायणका ती श्लोकहरू सुनेको छ या छैन, तर प्रत्येक नेपाली घर, प्रत्येक यो पूर्वीय देशका घरहरू रामायणकै निर्देशनमा चलिरहेको तपाईँ पाउनुहुन्छ।
हजुर। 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 हजुर।
र जुन घर जसरी चलेको छ त्यसमा त्यसको व्यवस्था रामायणमा भनिएको व्यवस्था अनुसार चलिरहेको छ।
हजुर।
त्यसले गर्दाखेरि एउटा कुरा त के भयो भनेदेखि रामायण समाजमा व्याप्त छ, एउटा कुरा त्यो भयो।
व्याप्त छ।
अर्को कुरा अब भौतिक रूपले यसलाई चिन्तन गर्दाखेरि रामायणलाई कसरी जीवित राख्ने भन्ने कुरामा चाहिँ के पाइन्छ भनेदेखि प्रत्येक नानीहरूलाई रामायणको गरिमा बुझाउनुपर्छ अनि रामायणको गरिमा सँगसँगै एक दुईवटा श्लोकहरू यसरी गाउनुपर्छ भनेर सिकाउनुपर्छ, निरन्तर दिनुपर्छ।
हजुर। चाहिँ सिकाउनु पर्छ भनेर सिकाउने क्रम निरन्तर दिइरहनुपर्छ। आदरणीय दर्शकगण, हामी दूरदर्शन केन्द्र गान्तोकमा विशेष साहित्यिक चर्चा परिचर्चा कार्यक्रममा यहाँ उपस्थित थियौँ। हामी माझ उपस्थित हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार श्री रुद्र पौडेलज्यू अनि शिक्षाविद श्रीमती गीता शर्माज्यू। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद र फेरि पनि हामी यस्तै रोचक कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।
नमस्कार।